जुन ठाउँको मगर भनी संस्कार राम्रै हो, रिढीवारी रिढी पारी पुर्खा हाम्रै हो। माघैमा माघे पर्व छ, मगर हुनुमा मलाई गर्व छ।
कस्तो सानो सानोमा 5 कक्षासम्म पढ्दाखेरि मेरो स्वरको फ्यान थियो क्लासमा सबै। अहिले हल्का बिग्रिआएको। कस्तो आफूले गाउँदा राम्रै सुनिन्छ जस्तो लाग्छ, पछि सुन्दाखेरि सुनिन्छ।
Hold me close till I get up.
Hello guys, good morning and namaste. Welcome back to my another new vlog. अनि I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिकै छु। म उठेर टक्कै आज त पुरा भर्खर भर्खर उठेँ। उठ्न त अस्ति अघि नै उठेको, मुख सुख धोएर फ्रेस फ्रेस भइदियो। अनि फेरि हिजो मस्त घाम लाग्यो, आज फेरि। वाउ, कुमुरी बादल, मौसमको भरै हुन्न। खतम जिन्दगी। अब 11 बजिसक्यो के अरे, खानासाना खाएर एकैछिन पढेर क्लास जानुपर्ने हुन्छ। अनि क्लास गएर नि पढ्नु पर्ने हुन्छ। जुत्ता के भयो यार, जुत्ता सुकेन यहाँ त। ल हेरौँ त बाहिरको मौसम, कसम। क्या है ये, क्या है, किधर आ गया हम? कौन चुरोट खानेको फोक्सोमा आइयो। जुत्ता सुक्यो कि नै यार? लगभग सुके रहेछ। ए, धेरै चेट्टी छैन यहाँ त, यस्तरी यति हो। यसको के होला र समाधान? सिलाउनु त होला अब नयाँ किन्न। पालिकाले बजेट छुट्याइदिए होइन। चिसै खाबिर रे यार। भोलि घाम लाग्यो भने सुक्ला यार। भोलि पर्सि, आज 25, 26, भोलि र पर्सि यार सुक्नु पर्छ यार। 28 गते त गेम हो यार। ह्यान्डसमनेस। ल, भेट्दै गरौँ ल अब। आज के कसो हुन्छ त्यो सबै देखाउँदै गरौँ छु। Bye bye. ल गाइस, एकदम जाडो छ आज चाहिँ, एकदम व्यवस्थित तरिकाले हिँडिरहेको छु। अनि त्यहाँ बङ्गालीसँग साइकलमा जान्छु, त्यसपछि फेरि सुशीलसँग जान्छु। कृष्ण जान्न रे आज, जाडो छ, केही भएन। अब हिँड्ने ल, अहिले भेटौँ ल।
कहाँ हिँडेको हामी यो जाडो? सङ्गिनी सुई लाउनु हिँडेको होइन, ठाउँ होइन। कुकुरले टोकेछ। त्यही हो नि,
6 महिनासम्म काम त
ल, ल। हिँड, हिँड। जोसियार हिँड।
लाज लाग्यो मलाई त यार, भन्थे। के नाख्या ल ढोसे हुँदा नि।
कालै देखिया, देखिया कि होइन?
हो र?
लाइट नजा। बाबा, अलि देखिया, अलि बिसेक।
हो, देखिया ल।
लाइटै बाल्न भने त्यो अँध्यारो
भने। कालो भएपछि गाह्रो छ।
ल गाइस, देख्न सक्नुहुन्छ मौसम हेरौँ त, कसम पुरै कुमरी बादलै बादल, आहा, एकदम जाडो छ यतातिर। चटपट खाएर आइयो भर्खर भर्खर। त्यो त भिडियो बनाएन। अस्ति त्यो अङ्कलको हालेको थिएँ, त्यही भएर आज कस्तो गाली त गर्नु भएन। त्यो पनि किन हालेको त्यस्तो त्यस्तो केही भन्नु भएन। अलि अप्ठ्यारो लाग्यो नि त। केटाकेटीको जाडो बाख्राले खान्छ भनेको यही होला। बाख्रालाई जाडो हुन्न नि त। खै के हो बाख्रा चाहिँ।
त्यो अरू केटाकेटीको झार बाख्रा धान झार्ने बनाइदियो, कसरी बनेको होला। मस्त झरिरह। अब गएर एकछिन आराम गरेर बल खेल्न जानुपर्ने हुन्छ। बल खेलेको भिडियो बनाएको आज भेटौँ। लगायत के छ खबर? म चाहिँ फेरि ब्याक। अयो नि बाहिरको मौसम त आमामामा, यस्तो जाडोमा बल खेल्न सकिन्छ? सकिन्छ अफकोर्स। हिँडेको अब कस्तो चिसो हावा चलिरहेको यार। लाइटर लिएर आगो तापेर आउनु पर्ला जस्तो, लास्टै जाडो छ आज झन्। हेरौँ गएर के कसो हुन्छ, अहिले भेटेरै गरौँ ल। के गरेको त्यो? के गरेको? अर्काको साइकल ढलाइदिने हो।
ए, त त्यो भ्लग नबनाउनु नि, पैसा दिन्छु क्या।
ड्रिपी डान्स हान्देऊ नि त। हान न। हान न।
ए, आउन्न यार।
हान न, हान।
आउन्न के थत।
हान्देऊ न, ल, हान्देऊ, हान्देऊ, ड्रिपी डान्स।
आउन्न के।
हान्देऊ न।
हजुरले हान्नु ल।
मलाई हान्न कि।
मलाई नि हान्न के।
हान्देऊ केटाहरूलाई दाउरा ल्याउन हायर गरेर। बल खेल्न आएको हरिप जाडो भयो, यसो आगो फुकेर आगो ताप्दै बस्थ्यो है। मजा खाँदैन।
अँ, खतरा।
यहाँ आएर भनिदिउ न केही मेरो बारे, केही यसो एक दुई शब्द। मेरो गेम कस्तो लाग्छ?
दामी।
आज क्यामेराम्यान तिमी है, गेम खेलेको भ्लग बनाउने।
बनाउने? कोही खेल्न आउन्न?
सर्ट हानेको बनाउने।
ए, ल, ल।
किन रे यति ह्यान्डसम फेरि?
ए, कहाँ हजुर?
टोपी गाएर नि अझै ह्यान्डसम देखिन्छ।
ए, हट्न।
ए, ला, ए, कारो, कारो, कारो। ए, ल्याउ न अलि थुप्रा, अलि भुम्रो हुने खाले।
जङ्गलमा मङ्गल गर्न जानु।
मङ्गल भने के हो?
थाहा छैन।
गरे हौ होला तिमीले।
ए, बात।
गरे हौ कि?
बात।
अलि बरेमानका दाउरा लिएर आऊ न सुकेको। त्यसो झाम त लिएर आएको नि यार। हुन्न के, त्यो त पुट्टाउँछ यार केटाहरूले। बेकार।
बुलेट बाइक हो, बुलेट।
हो र? मेरो गेम कस्तो लाउँछ? सबभन्दा खतरा न यो 8 नम्बरकै। हो, गुड। त्यसले बानेको त। भाइ, स्वागत छ मेरो भ्लगमा। हाम्रो पाल्पा। किन लजाउने? हरि।
मैले त यता होला भनिरहेको।
तेरो बारेमा केही भन्न, दुई शब्द जाओस् न। जाली होचो बनाएमा हान्न सक्ने होइन। त्यो नटार्के, नटार, नटार, छड्डे, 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 छड्डे। यत्तिकै बान, यत्तिकै बान, यत्तिकै बान।
यत्तिकै?
अँ, यत्तिकै बान, यत्तिकै बान।
ए दाइ यार।
यत्तिकै बान।
हाम्रो
फेरि ल्या।
ल, यी हेर्नु अब।
त्यो छट्के यार, होचो बनाएर काम होइन कि छट बाबु। ल। ल, ल। कसो गर्छ त? यस्तो जाडोमा पनि उतातिर घाम तापिरहन्।
घाम तापि।
ठुल्ठुला खेलाडीहरूले। विक्रम, स्वागत छ।
स्वागत छ।
ए, यता हेरी ह्यान्डसम देखियास। ह्यान्डसम देखिया त।
प्योर फ्यान हो।
साँच्चै हो? त्यसै छाड्छ। फेरि होचायो के?
बसन्ती ट्रिपी डान्स।
हेर्नु न ल, अघि भने जस्तै।
बसन्तीको ट्रिपी डान्स।
ओए, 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 ओए। खतरा हान्दियो त। सरी, जाडो। ल, बसन्ती। तिमीलाई सुम्पिया मैले, बसन्ती। Catch it.
ल।
हात निकालेको है गाइस, यति यति।
ल, ल, ल।
खानुपर्छ हात निकाल्न केटा हो।
बल खेलेर आइसकेँ अनि सुत्न लागेको। भोलि 26, पर्सि 27, 28 गते गेमै छ। अब भोलि दिनभरि के गर्ने? आज त भिडियो नि बनाएन यार। कस्तो कहिले यस्तै हुन्छ, कहिले यस्तै हुन्छ, ठिकै छ, कस्तो हुन्छ, कस्तो हुन्छ। अब भेट हुँदै गरौँ है त। अब सुत्न लागेको, के बोल्ने हो र रातिमा है। ल guys, good morning. Next day भइसकेको छ। आज पनि मौसम अनक्लियर नै छ। जाडो हो यार आज त। अनि आज खानामा के छ त यहाँ? सुँगुरको मासुमा पल्किने, लिम्बुनी तिरै ढल्किने, भातेरीमा। खाना त मर्डर हुन्छ, तर के गर्नु, शरीर लाउनु न। अब खानासाना खाएर फेरि पढ्न बस्नुपर्ने हुन्छ, पढाइ गरेको इम्पोर्टेन्ट फर्स्ट। यहीँ छ उस पनि झोला पनि दिइरहेको छु। त्यसो आज शनिबार हो, मस्त। ल गाइस, के छ खबर? हिजो दिन पनि त्यत्तिकै गयो, शनिबारमा आएको छ, भ्लगै बनाएन, कसो कसो भयो। अनि आज चाहिँ फेरि स्याटरडे सन्डे, अब एकैछिनपछि क्लास जानुपर्ने हुन्छ, त्यही भएर टक्क उठेर बसेको। अनि एउटा गीत है, भ्लगको बिचमा गीत। रिधि वारी रिधि पारी पुर्खा हाम्रै हो, जुन ठाउँको मगर भानी संस्कार राम्रै हो। रिधि वारी रिधि पारी पुर्खा हाम्रै हो, माघैमा माघी पर्व छ, मगर हुनुमा मलाई गर्व छ। माघैमा माघी पर्व छ, मगर हुनुमा मलाई गर्व छ। कस्तो सानो सानोमा 5 कक्षासम्म पढ्दाखेरि मेरो स्वरको फ्यान थियो क्लासमा सबै। अहिले हल्का बिग्रिएको, फेरि गाएर तपाईँहरूको कानलाई दुःख दिने र नदिउँ होला। कस्तो आफूले गाउँदा राम्रै सुनिन्छ जस्तो लाग्छ, पछि सुन्दाखेरि सुनिन्छ। त जुङ्गा पनि पलायो गाइजहरू, बुढो बुढो भइरहेछ यार। अर्को के यस्तो माघ आउला, मलाई हरि मनपर्छ कि यो गीत फेरि कसम। म त परे राणा मगर साली आले हो, मन मिले बिहे गर्न मिल्ने खाले हो। म त परे राणा मगर साली आले हो। वाह, तपाईँहरू कानलाई दुःख नदिउँ यार, बोरा चेट्या आवाज नसुनौँ। अब यसो एकछिन पढ्ने यताउता गर्ने हुन्छ। मलाई चाहिँ आजभोलि पढ्नलाई भनेपछि खुब मन लाग्छ कि, खै करियरमा सिरियस भएर के भएर यसो खाली टाइम भयो भने पढिहाल्ने। मोबाइलमा पनि मैले त्यो उसहरूको पढिरहेको छु कि यो जापान नजाने लक्षण हो, मलाई थाहा छ, म जान्न पनि सिउरी आउन पनि मलाई थाहा छ, किनकि सब पूर्णलाई थाहा कि आधा नेपालको सबैलाई थाहा गरेको भन्ने। अनि कहाँबाट हुन्छ त, सबैलाई भनेपछि आँखा लाउँछ, आँखा लगाएपछि काम पुरा हुन्न, त्यो मलाई पहिल्यैदेखि थाहा छ। त्यही भएर प्लिज आँखा नलाइदियो यार, जान पाए राम्रो, नगए अब के गर्नु, अरू अरू अप्सन हुन्छ, अप्सन छ जति नि भनेर भन्दै 22मा 22 20देखि कतिसम्ममा लाउरेमा देखिएँ, लाउरे हुने तयारी गरिदियो। अहिले त्यो फोटोहरू हेरेर क्या माया लाउँछ मसला। ठिकै छ, केही छैन, हुन्छ। भागवा भगवान्ले के लेखेछन् पाउनु मातार चोट। आज अहिले बिहान बिहान यो गीत बजाउने काम नराम्रो है हाम्रो घरको मान्छेहरू भन्ने भने बिहान बिहान 10 बजे है, 10 बजे उठ्छु नि, निम्ति हुन्छ, त्यतिकै मजा गरेको। अब मोबाइल चार्जमा लगाएर म चाहिँ पढ्छु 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 भन्छु, तर क्यामेरा पछि के गर्छ यसलाई थाहा छैन भन्नु होला, तर म साँच्चीकै अलिअलि पढ्छु। पढेको कति पढेको छु अहिले म क्लासमा गएर पुरै त्यो खान्जी छ नि बोर्डमा, त्यो पुरै मैले भनेर देखाउँछु तपाईँहरूलाई। तपाईँलाई थाहा छैन त्यही पनि मैले भनेर देखाउँछु। ल गाइस, अब क्लास चल्दैको, ल क्लास। ए टोपी कहाँ कहाँ के के भए, जुत्ता सिलाउँदिनँ त्यहाँ सित्तनमा, त्यसपछि त्यति क्लास जाने। अब आज भए आज लिएर आउने जुत्ता, नत्र भोलि लिएर आउँछु, भोलि उता बल्खु जाँदाखेरि त्यति गरौँ।
यार घर त्यो बुवाले त्यो लिएर आउनुहुन्छ कि
ओ घन्टी अरे
जय घन्टी भन्ने ड्याङ ड्याङ भनेको जय घन्टी।
क्या गोरो गोरो देखियो
जय घन्टी अरे, घन्टी अलि बिहान पूजा गर्ने बेला अलि भएको छैन कि, बिहान हो कि घन्टी बजाउने है।
दुइटै बजाउने खाले चाहिँ हो कि रे त।
होइन त यस्तो गर्ने यिनीहरूले।
होइन यस्तो छ कि अब बिहान अब
ए के अरे मगरियासँग कहाँ जाने त?
माओवादीको घन्टी अरे, माओवादीको उहाँ माओवादीको लागि फकाएर उहाँ के अरे यहाँ प्रदर्शनीको कार्ड बनाउने मान्छे अरे।
हजुर प्रकाश गएर अब नास्ता फर्किने किन?
हो त्यो त
पुराना पार्टीबाट यस केटाले फाइदा लिन्छ जाने है, जुन भोट चाहिँ फेरि घन्टीमा हो।
ए ल काम दिएर आँखा सुन्थेँ मैले पनि।
माओवादीको देख्यो भने यो कार्ड माग्छन् अरे,
अहिले फेरि कहाँ आउँ त हामी?
माओवादीको देख्यो भने कार्ड माग्छन्।
सोध्छु है किन?
माओवादीको नेता हेर्दै हुनुहुन्छ भने कार्ड खोसिहाल्छ।
ए ल ल ल,
यो पढेछ भने भ्याइएपछि आउँछ यो भ्लग।
हिरो ट्यालेन्ट चाहिन्छ है।
रोक्नु यार, भिडियो नबनाउनु। म पहिला चस्मा लाउँछु कि अहिले फेरि कालो देखिन्छ अहिले।
ओहो, केटी लिपस्टिक पोको पारेर हिँड्छ नि, यिनले चस्मा पोको पारेर हिँड्यो भने नि त
अरे चस्मा चाहिएन भनेको धुलो उठ्छ नि कहिले काहीँ।
महँगो
कालो भएर ऊ कालै छ चस्मा।
कालो चस्मा लाउ है माया विशाल बजारको आमा।
यहाँ नाक काटिएको देखिन्छ कि
मरेछ प्रशान्त तामाङ के, गोर्खा पल्टनको हिरो के, आज
को तामाङ? कहिले? Rest in peace.
Heart attack आएर।
Heart attack. कस्तो फेभरेट हिरो थियो यार
पल्टनु र हेरेको के हो हेर्नु,
अस्ति नै धुर्मुस मऱ्यो भनेर ए देखा अमेरिकामा आज टिकटक बनाएर आएको।
त्यो। उस सुशीललाई लाउने न, सुशीललाई लाउने न,
बिचरा गाली गर्नु गऱ्यो त्यसलाई पनि यार, धुर्मुसलाई।
कसलाई? सुशीला कार्कीलाई? धुर्मुसलाई?
मऱ्यो होइन र?
मरे कहाँ मऱ्यो धुर्मुस?
कहाँ मर्नु
अनि मऱ्यो भने त ऊ दुनियाँहरू गरिरहेको
होइन धुर्मुस मरेको
सुशीललाई लाउने नि चस्मा।
उसो के त धुर्मुसले त रङ्गशालाको लागि त के के गरेर त झोलेर हुन्छ नि, तिनीहरूले हो क्या त मरेको के भने क्या।
फोटो पनि हान्नु न, फोटो पनि हान्नु न। रासपाको के अरे प्रवक्तासँग छु म, तर माओवादीबाट कार्ड बनाएर आएको छ।
छोडा न, यो पनि हिडन ट्यालेन्ट हो क्या।
यो नक्कली रासपा हो, नक्कली रासपा।
रङ न ओए खै लायो र चस्मा?
चस्मा लाउँदा नि
राम देख्छ
देखिया कि होइन चस्मा? सेम सेम देखिया।
देखिएन, कालो कालो भएर, कालो कालो भएर देखिएन चस्मा।
के अरे अस्ति ट्याक्क बुवा गरेर मेरो भिडियो हाल्दाखेरि यिनीहरूले त मेरो त नाकमै ल्याएर बनाएको नाक यत्रो देख्यो।
हाम्रो आन्टीको के भन्दैन
ल बुवा जय घन्टी भन्नु त।
मेरो के मेरो नजिक थिएँ नि त म त।
ल यो ठक्क देवदहको यो बनचौकी खै जान्नु, मैले यो लोकेसन दिन्छु यहाँको।
बुवाको
यो खानेपानीको अफिस अगाडि ठ्याक्कै अपोजिट साइडमा हाम्रो आन्टीको चटपट पसल छ, यहाँ आएर खानु होला।
स्टेट अगाडि
मैले अस्ति खाएर गएको 2 दिनमा 110 वटा खान्छु यार।
म बिग फ्यान, यहाँको बिग फ्यान म। केटाहरूले लिएर आएको मलाई सुरुमा, म यहाँ आएको थिइनँ एकचोटि।
मैले ल्याएको। सबै आउनुहोस्,
केटीहरूसँग हिँड्ने मान्छे कहाँ केटाहरू लिएर आउँछन् तिमीलाई?
आउन पर्यो।
के बोलेको
यो दुईटा घन्टेहरू
पहिला म सोची आउँथेँ,
बालेन दाई आयो, बालेन दाई
केटाहरूले।
डोजर आयो, बालेन दाई आयो।
ओहो बालन
ए बालेन दाईको डोजर आएको यहाँ देवदहमा, सबको घर भत्काइदियो।
खै त हर्क साम्पाङको बेल्चा उस खट्र्याङ खट्र्याङ खै।
होइन यस्तो छ क्या, बालेन दाईले डोजर पठाउँछन् होइन, अनि हर्क दाईले हर्के आयो भने फेरि हर्क साम्पाङ आयो भने के गर्छ थाहा? फ्याँक यो डोजरले कहाँ गर्ने यार, सरम गर्ने हो भनेर रोकेर फेरि बेल्चा
खट्र्याङ खट्र्याङ ती 3 करोड जनताले खट्र्याङ खट्र्याङ गरौँ त एकचोटि गर न।
खट्याङ खट्याङ। त्यो यस्तो छ के बालेन होइन, बालेनको सोच अब जेसिबीले गरौँ भन्ने छ
खत्राङ खत्राङ त्यो त मकै चौन बेला गर्नुपर्छ के।
राजनीतिक कुरा नगरौँ, अरू अरू कुरा गरौँ।
यस्तो के बालेन भनेको प्राविधिकमा जान खोज्ने मान्छे हो, त्यसले भने टेक्नोलोजी प्रयोग गरौँ भन्छ। ढङ्गी भनेको ढङ्ग त्यो हर्की भनेको ढुङ्गी युगमा जाने, जे पनि हातले गरौँ भन्ने
होइन त्यो होइन, काम नराम्रो होइन दुइटै
होइन, काम यस्तो छ कि जे भए पनि दुइटैलाई सम्मान छ होइन, तर
काम भनेको छिटो र विकसित।
आफ्नो ठाउँमा सही हो।
होइन
यस्तो हो नि त, त्यो श्रमदान गरेर बचाएको पैसाले फेरि त्यो धार्मिक रूपमा चाहिँ किन फेरि किसान दिनु पर्यो त?
होइन त्यो धर्म यस्तो छ के ठिक छ।
त्यो हामी चाहिँ परमार छैन, हामी नबोलौँ त्यस्तो भएर।
अब त्यहाँ क्रिस्चियनहरू होला नि, त्यहाँ अलिअलि पैसा हाल्छ
त्यस्तो होइन जय घन्टी।
होइन,
ए
के भन्छ राई के अरे हामीलाई छेत्री बाहुन चाहिएन, दलितहरूको दलितहरू केही चाहिएन, राइजो काफी अरे भनेपछि त धर्म विरोध गरेको नै
धर्मको विषयमा
अरू
खै
जातीय विरोध।
ओ त ओए पछि आएर किरै अन्ना नै त आखन।
अब त्यसको त्यो हल्ला हो कि त्यसको मुख अड्किने होइन,
अब के भन्छ त्यसको अब तिमी तारिफ गर, ल आउनुहोस् कृष्णजी हजुरले हाम्रो पार्टीमा सभापतिको रूपमा निमन्त्रणा गरिन्छ भन्छ, तिमीले ल यसो यस्तो गऱ्यो भने चाहिँ यो हर्के साम्पाङ लड्न नि साधारण सदस्य नहुने तरिकाले निकालिदिन्छ फेरि त्यो
त्यो एमाले र हर्क साम्पाङको पार्टी एउटै हो कि।
भन्थ्यो त त्यसको उसले चाहिँ
होइन मैले यसो दुई चारवटा तारिफ गरेँ नि त
यता बस्छ कि
यो चस्मा लाएर त भएन यार, लो यार भेज्यो त यार,
मलाई नि बनाउँछ होला।
होइन, यता बस्दिनु कि यहाँ आउने कस्टमरलाई पुरै ठाउँमा गरिदिनु
भएन
नभए पनि जान्छ
भयो। ए यहाँ बस्नु नि, त्यहाँ आउने मान्छे बस्नु
त यहाँ रुमाल बिछाएर गीत गाऊँ न, हुन्न र?
एक्सपिरियन्स यहाँ ट्याक लाएर
रुमाल बिछाएर गीत गाऊँ न।
भिक्स्याएर
गीत गाउनु फेरि आएर फेरि दोष देला नि यार।
त्यही त भनेको दृष्टिविहीन।
यहाँ त कोही आउनु, त्यहाँ बाटो आउनुपर्छ त्यहाँ अगाडि अलिक।
होइन म पीडित मान्छे हजुर, म यहीँबाट बसेर गाइदिएँ।
भयो राजनीति कुरा नगर, त जो आओस् जेसुकै गरोस्, यो धेरै सोच्यो भने टाउको बौलाइन्छ।
बक्चोरी अन the top. ओए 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 झोकेदेखि नि राम्रो लाउने
नेपालको
जो चाहिँ जेसुकै गरे नि नेपाल विकास होस्, अरू केही होइन।
होइन त्योभन्दा नेपालको राजनीतिमा चासो गर्ने मान्छे कसम बौलाउँछ।
हो त्यो त हो, त्यही भएर म एकदम फेरि
आज एउटा हुन्छ, भोलि यार सोच्दै नसोचेको हुन्छ।
ऊ हर्के साम के अर्को त कुलमान घिसिङ,
कुलमान सर
अस्ति मिलेको अरे, आज यिनी अब अर्को बाटो रोज्यो।
त्यसको र धनी त्यसको चाहिँ मेरो र उनको भन्दा चाहिँ त्यसको सम्बन्ध चाहिँ
अब त्यो छोड्नु, त्यो त मलाई सामान्य लाग्यो, त्यो निस्क्यो। अब त्यत्रो राजनीतिमा उपसभापति भइसकेको थियो राजसभाको, म कुनै पार्टीमा छैन भनेर मन्त्रीबाट राजीनामा दिने बेलामा र सुशीला
त्यो बरु हर्क र त्यो बरु अलि लामो, उसको हर्क र त्यो कुलमान र के भन्छ रे रविहरूको बरु अलि लामो चलो।
उनको र मेरो त 2 दिनै छुट्यो के।
4 दिनमा। आज त हो तिमी नै हो प्यारा भनेर त भोलि त के भन्छ नाटक गर्न पर्दैन अरे।
म पीडित छु, मलाई न्याय चाहियो। म दोषी छु, मलाई कारबाही नगरियोस्।
अनि राजनीतिक कुरा नगरौँ, अरू राम्रो राम्रो।
कति खाइयो हिजो मासु?
बरु यहाँ आफ्नो सुन्नु न, राजनीति सुन्नु न, यो राजनीतिको कुरा गर्नुभन्दा पढाइको कुरा
म यस्तो
सर्ट मजा नि लास्टै सर्ट भइसक्यो।
आज यार 5-6 वटा बिक्री च्याप्प।
होइन, आज त किसमै यिनी नि यो बाटो के थियो अरे? फेरि केटी देख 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 क्यासे देख रहा है। केटी भनेपछि त आयो चटपट, गफ गर्दा गर्दै चटपट पनि आयो हाम्रो। चटपट खाएर फेरि जाने है। कस्तो छ रिभ्यू?
खानै पर्दैन, 5 स्टार।
इचिबाङ हो क्या? देवदहकै?
रूपन्देही जिल्लाको।
रूपन्देही जिल्लाको।
अब उन
होइन, ठाउँ अनुसार स्वाद फरक हुन्छ, तर
उन होइन, उन होइन, ए यो क्या?
उन।
भयो के भयो, पिल्दै प्लिज।
त्यो अलिकति।
ल, इतादाकिमास।
इतादाकिमास।
तर ह्यान्डसम देखियो त तिमी त, के हो यार? तारिफ गर्दा नि हाँस्छन् ल। किन हो यति ह्यान्डसम?
त्यसो उतारे त।
बहिनीहरू।
म बच्चैदेखि यस्तो हो क्या, कमेन्ट गरी हाँस्लान् फेरि यार।
दारी चिल्लो बनाएर।
दारी नआयो भने यार, कतिको औषधि कति खर्च गरेँ यार, लास्ट टाइम आएरै छोडेँ।
अब पाएको हो र त्यो र तिमीहरूले।
भनेर 6-7 हजार खर्च गरेँ।
ल ल, काम। ल, के छ खबर? म फेरि उपस्थित भइसकेँ। भोलि चाहिँ गेम हो। अनि टक्क यहाँ आज चाहिँ तेल तताएर हात मालिस गर्नु पर्ने हुन्छ। अब भोलिको बेला चाहिँ भोलिमै आउँछ होला। यो कति भएको त्यो पनि थाहा छैन मलाई। यसो एडिट गरेर छाटकाट मिलाएर अर्को भ्लगमा हेर्नु होला। अलिक दुखेछ क्या हातमा, नकिन झन् भोलि गेम हो यार। अब यो तातो तेलले मालिस गरेपछि सब ठिक हुन्छ। मालिस गरेर हेरौँ ल। ल गाइजहरू, मालिस सालिस गऱ्यो, यताउता गऱ्यो, भ्याइयो। अनि आजलाई चाहिँ भिडियो यहीँ टुङ्ग्याउँदै अब अर्को आउने भ्लगहरूमा भेट हुने बाचा गर्दै, भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। अर्को भ्लगमा हेरौँ ल। Bye bye, good night, love you all.